अहिले 7-8 वर्षको रनिङमा छ भने डिएक्सनको फिल्डमा मलाई पनि कसैको एउटा सानो म्यासेजले गर्दाखेरि मेरो कफी सप छ, कफी खान जाउँ भन्ने एउटा सन्देश दिनुभएको थियो। आज त्यही कफी सपमा चाहिँ कफी खाँदै गर्दा एउटा कफीको मालिक बन्न सक्ने जुन पावर जुन डिएक्सन कम्पनीमा लिएर जानुभएको छ, उहाँलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्छ मेरो स्पोन्सर सुरेन्द्र राई र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी आज हामीले चाहिँ नि डिएक्सनमा चाहिँ किन आएछौँ होइन, डिएक्सन खास हामीले किन गर्नुपर्ने, यस्तै सन्दर्भमा हाम्रो सरहरूले पनि धेरै कुराहरू सेयर गर्नुभयो र यही विषयमा कुरा गर्दै जाँदा मैले पनि आज हामीले चाहिँ डिएक्सन कम्पनीको बारेमा जानकारी लिनेछौँ होइन। सो यहाँहरूले चाहिँ केही धैर्य गरेर हेर्नुहोला होइन, बुझ्नुहोला, सिक्नुहोला। अगर साथमा नोट छ भने नोट गर्नुहोला। तपाईँहरूलाई त्यस्तो कुनै चिजहरू अप्ठ्यारो लागेको छ होइन, नजान्नु भएको छैन भने नोट गर्दाखेरि पछि त्यसले हामीलाई अगाडि बढाउँछ। सो यहाँहरूलाई स्वागत छ स्वास्थ्य तथा समृद्धिको यात्रामा। हामी आज डिएक्सन कम्पनीको बारेमा जानकारी लिनेछौँ। कुनै पनि कम्पनीमा काम गर्दाखेरि हामीले त्यसको पुरै ब्याकग्राउन्डको बारेमा जान्यो भने हामीलाई काम गर्न अझ सहज हुन्छ, तपाईँ र मलाई अझ विश्वास हुन्छ होइन। के छ त, कस्तो खालको कम्पनी हो होइन, यसको फाउन्डर कस्तो हुनुहुन्छ र यो कम्पनीको प्रोडक्टले के के प्रमाणपत्र पाएको छ, यी चिजहरू हामीले सम्पूर्ण कुरा बुझ्नुपर्ने हुन्छ होइन। त्यही भएर आज हामी चाहिँ डिएक्सन कम्पनीको बारेमा जानकारी लिनेछौँ। सो यो हाम्रो हेड अफिस विस्मा डिएक्सन मलेसिया, हाम्रो कम्पनीको नाम हो डिएक्सन। यो कम्पनी 1993मा मलेसियामा सिइओ दातो डाक्टर लिमस्योजिनद्वारा स्थापना गरियो। डिएक्सन कम्पनीले गानोधर्ममा आधारित स्वास्थ्यवर्धक प्रोडक्टहरू उत्पादन गरी बजार व्यवस्थापन गर्ने गर्दछ र आज 27 वर्षको अन्तरालमा 1 करोडभन्दा बढी सक्रिय वितरकहरूको सहभागिता साथै 184भन्दा बढी राष्ट्रहरूमा आफ्नो कुशल कार्य विस्तार गर्न सफल भएको कम्पनी हो डिएक्सन। र आज तपाईँको 60 हेक्टरभन्दा बढी जमिनमा चाहिँ आफूले चाहिँ गानोधर्मा बनाउने गर्दछ र उच्च प्राविधिक भएको उद्योगहरूमा जिएमपी र आइएसओ स्तरका गुण भएका उत्पादनहरू उत्पादन गर्ने गर्दछ डिएक्सन कम्पनीले र विचार विधि अपनाई उपयुक्त उत्पादन गर्ने गर्दछ। कुनै पनि कुराहरू चाहिँ डिएक्सन कम्पनीले ल्याउनु छ भने पहिला विचार गरेर होइन, यो चाहिँ हाम्रो कुन चाहिँ शरीरलाई चाहिँ कस्तो खालको हेल्थलाई चाहिँ ठिक हुन्छ भनेर विचार र विधि अपनाई उपयुक्त उत्पादन गर्ने गर्छ। र डिएक्सन एक यस्तो कम्पनी हो विश्वमा गानोधर्मा निर्माण तथा निर्माताको प्रमुख हो। गानोधर्मा त अरू कम्पनीले नै बनाउँछन्, तर यसको जुन चीन, ताइवान र जापान यिनीहरूले चाहिँ बनाउँथे र आज उनीहरूले चाहिँ आफ्नै कन्ट्रीको मान्छेले मात्रै खानुपर्छ भन्ने त्यस्तो सोच थियो भने आज डाक्टर लिम स्योजिनले चाहिँ नि यो गानोधर्मा दुई तिनवटा राष्ट्रको लागि मात्र नभइकन र धनीले मात्र नभइकन यो गानोधर्मा चाहिँ सबैले खानुपर्छ भनेर आज ओभर the वर्ल्डमै चाहिँ सबभन्दा ठुलो एकदम लार्जेस्ट एन्ड बिगेस्ट कम्पनी डिएक्सनको गानोधर्मा हो। त्यही भएर यसको निर्माण तथा निर्माताको प्रमुख कम्पनी हो डिएक्सन गानोधर्माको। र यहाँहरूले चाहिँ यो देख्न सक्नुहुन्छ लोगो होइन। नयाँ साथीहरूलाई लाग्न सक्छ यो रातो हरियो यो निलो खास के हो, यसले बुझाउन खोजेको भन्ने तपाईँलाई त्यस्तो लाग्छ भने आज बुझ्नु होला। यो गोलो रातो रङमा देख्नु भएको छ, यो भनेको उदयमान सूर्य, सकारात्मक सोच। जहिले पनि एउटा बिहान उदाएको जुन सूर्यले एउटा सकारात्मक सोच बोकेर आइरहेको हुन्छ होइन, त्यसरी नै तपाईँ र मेरो सोच पनि सही हुनुपर्छ। तपाईँ र मेरो सोच अगर सही भयो भने हामीले सही सोचले सही काम गरिनेछ। त्यही भएर हाम्रो हमेसा के हुनु पर्यो, पोजिटिभ हुनु पर्यो है। र यो हरियो रुखमा देख्न सक्नुहुन्छ यहाँहरूले, यो भनेको हरियो रुखले के जनाउँछ त भन्दा वृद्धि र विकास होइन, सजीवता तथा अभिवृद्धिको मूल आधार भनेर चिनाउँछ होइन। जस्तो एउटा बिरुवा चाहिँ वृद्धि हुनलाई एक पात दुई पात गर्दै वृद्धि हुँदै जान्छ भने तपाईँ र हामी पनि डिएक्सनको फिल्डमा छौँ भने आज भोलि गर्दा गर्दै तपाईँ र म ग्रोथ हुँदै जान्छौँ अगाडि होइन। र यो निलो धर्समा तपाईँले देख्न सक्नुहुन्छ, यो भनेको समानता सबैको एक अधिकार भएको भन्ने जनाउँछ। यहाँ चाहिँ कालो गोरो धनी गरिब होइन, जात भात यो मतलब कसैलाई पनि भेदभाव छैन क्या डिएक्सनमा, सबैलाई एक अल इक्वल भनेर चाहिँ एउटै सम्मान दिएको छ सबैलाई, नयाँ होस् पुरानो होस् होइन। त्यस कारणले डिएक्सन कम्पनी सबैलाई एउटै सम्मान दिएको छ। र डिएक्सन देख्न सक्नुहुन्छ तपाईँले, डाइनामिक एक्सिलेन्ट न्युट्रिसन पनि भनिन्छ होइन। र यसको चाहिँ डिएक्सन कम्पनी खास तपाईँले डिएक्सन भनेको एउटा समुद्र हो क्या होइन, एउटा महासागर हो। यो महासागर चाहिँ तपाईँले उचाइ लम्बाइ होइन, यसको गहिराइ तपाईँले चाहिँ कति छ भनेर चाहिँ हामीलाई थाहा छैन नि त होइन। यसको सतह एकदम ठुलो छ कि होइन। तपाईँ र मैले जग लिएर जाने हो कि बाल्टिन लिएर जाने हो कि गाग्री लिएर जाने हो कि अथवा तपाईँले चाहिँ पाइपै निकालेर ल्याउने हो, तर कहिले पनि सुक्दैन। त्यस्तै जस्तो हाम्रो डिएक्सन कम्पनीको सतह एकदमै ठुलो छ होइन। त्यस कारणले गर्दाखेरि तपाईँ र यो लोगो आफैमा पूर्ण र जीवन्त छ होइन। त्यस कारणले हामीले चाहिँ डिएक्सन कम्पनीलाई सानोतिनो नसम्झौँ, यो भनेको एउटा महासागर हो सर। र तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँ हुनुहुन्छ हाम्रो कम्पनीको फाउन्डर, उहाँको नाम हो सिइओ दातो डाक्टर लिम स्योजिन। उहाँले स्नातक तहको शिक्षा भारतको प्राविधिक संस्थान खडगपुर युनिभर्सिटीबाट चाहिँ पुरा गर्नुभएको छ र 1983बाट उहाँले चाहिँ 93सम्मको 10 वर्षको लामो समयमा चाहिँ उहाँले गानोधर्मको खोज अनुसन्धान थाल्नुभयो र उहाँले 1997मा होलिस्टिक मेडिसिनमा चाहिँ उहाँले पिएचडी गर्नुभएको छ, समग्र औषधि विषयमा पिएचडी गर्नुभएको छ। र उहाँले फेरि 2002मा त्यसैको 5 वर्षको अन्तरालमा फेरि उहाँले चाहिँ अल्टरनेटिभ मेडिसिनमा पनि के गर्नुभएको छ, पिएचडी गर्नुभएको छ होइन। वैकल्पिक उपचारमा विषयमा पनि उहाँले पिएचडी गर्नुभएको छ। र त्यसै गरी उहाँले चाहिँ 2002मा आएर मिलेनियम अवार्डबाट चाहिँ सम्मानित गरिएको छ, एउटा हेल्दी अफ the hero भनेर चाहिँ नि यो युगको पुरुष भनेर चाहिँ उहाँलाई 2002मा सम्मान गरिएको छ। र 2005मा चाहिँ नि मलेसिया सरकारले चाहिँ नि एउटा नागरिकले होइन राष्ट्रको नाम संसारभरि फैलाएको भनेर एउटा नामको अगाडि चाहिँ दातो नाम राखिदिएको छ होइन। एउटा चाहिँ हाम्रो एउटा देशलाई चाहिँ उहाँले एउटा गर्वको काम गर्नुभयो, एउटा राष्ट्रमा जताततै चिनाउनु भयो भनेर चाहिँ उहाँलाई एउटा गर्व गरेर दातो भन्ने एउटा जुन नामको अगाडि छ उहाँलाई चाहिँ राखिदिएको। त्यही भएर उहाँलाई सिइओ दातो डाक्टर लिम स्योजिन भनेर भनिन्छ। र त्यसै गरी अहिले फेरि 2019मा उहाँलाई फेरि त्यो दातोभन्दा पनि अझै ठुलो अवार्ड नामको अगाडि राखिदिएको छ। त्यही भएर अहिले चाहिँ उहाँलाई सिइओ दातुक डाक्टर लिम स्योजिन भनेर भनिन्छ। र फिलोसोफी होइन, डिएक्सन कम्पनीको दर्शन कस्तो छ त यसको फिलोसोफी होइन, एकदम न्यूनतम मूल्य अधिकतम गुणस्तर होइन, साधारण पहिचान उच्चतम आम्दानी। तपाईँको चाहिँ नि एउटा हामीले हेर्ने हो भने अहिले नयाँ व्यक्तिहरूलाई के लाग्छ भने यसको प्रोडक्ट एकदमै महँगो छ भन्ने लाग्छ सर होइन। तर वास्तवमा हेर्ने हो भने यसको न्यून छ यसको मूल्य सर। अगर यही प्रोडक्ट तपाईँको चाहिँ नि ठुल्ठुलो मार्केटमा होइन या तपाईँको चाहिँ नि कुनै कसैले चाहिँ एडभर्टाइज गरेर हिरो हिरोइन राखेर गर्थे भने यो प्रोडक्ट तपाईँलाई मैले खाने त के कानले सुन्दा पनि जिब्रो काट्नु पर्थ्यो सर होइन। तर आज प्रोडक्ट के छ, सिस्टमको कारणले गर्दा एकदम न्यून छ सर, त्यो पनि एकदम गुणस्तरीय छ होइन, एकदम गुणले चाहिँ भरिपूर्ण भएको जुन हाम्रो स्वास्थ्यको लागि एकदमै राम्रो छ होइन। नर्मल प्रोफाइल छ तर इन्कम एकदम हाई छ सर। देख्नलाई त साबुन टुथपेस्ट तेल स्याम्पू भनेर चाहिँ मान्छे अलिकति हुन्छ नि त यस्तो सानोमा के होला भने, तर यहाँ चाहिँ नर्मल प्रोफाइल हाई इन्कम, यहाँ चाहिँ करोडौँ पनि यहाँ चाहिँ इन्कम गर्ने मान्छेहरू थुप्रै हुनुहुन्छ होइन। त्यही भएर हामीले सानोतिनो कम्पनी नसम्झौँ। डिएक्सन कम्पनी भनेको एउटा जिरो लेभलबाट उठेर हिरो बनाउने कम्पनी हो सर। र डिएक्सन कम्पनीको कन्सेप्ट कस्तो छ त होइन, कन्सेप्ट यसको के छ त भन्दाखेरि one world one market and one dragon and one family होइन, वान माइन्डको भिजन लिएर अगाडि बढेको कम्पनी हो। एक विश्व एक बजार एक परिवार भनेर चाहिँ डिएक्सन कम्पनी अगाडि बढिरहेको छ होइन। र वान वर्ल्ड वान मार्केट भनेको चाहिँ के हो त भन्दाखेरि हरेक वितरकले एउटा सदस्यको साथ लिएर विश्वभरिको मुनाफा तथा उपहार सुविधाको आनन्द लिन सकिने एक विश्व एक बजार भनेर भनिएको होइन। र वान ड्रागन चाहिँ डिएक्सन कम्पनीले किन भन्ने त नि भन्दाखेरि डिएक्सन कम्पनीले जमिन, खेती, प्रशोधन, प्याकेजिङ, मार्केटिङ, वितरक सम्पूर्ण आफैले नै गर्छ क्या होइन। यो कसैको भरमा निर्भर छैन क्या। डिएक्सन कम्पनी खुद स्व अधिकार आफैले नै गर्ने भएको भएर यसलाई चाहिँ वान ड्रागन भनेर भनिएको। र डिएक्सन कम्पनीको वान माइन्ड किन भन्यो त भन्दाखेरि कम्पनी र वितरक एकै मानसिकताको साथ ध्यान केन्द्रित रही गरिने व्यवसाय। बाहिर जानुहोस् छुट्टै हुन्छ, त्यहाँ आफ्नै पारामा हुन्छ, तर डिएक्सनमा कम्पनी र वितरक एउटै हुन्छ उहाँको मानसिकता होइन। नम्बर 1 सक्सेस हुनुपर्छ भनेर चाहिँ एउटै हुन्छ मानसिकता। र यहाँहरूलाई डिएक्सन कम्पनीको म प्रमाणपत्रको बारेमा जानकारी गराउन चाहन्छु। र डिएक्सनको कम्पनीको प्रोडक्टले कस्ता कस्ता प्रमाणपत्रहरू पाएका छन् त नि भनेर म तपाईँहरूलाई केही प्रमाणपत्रको बारेमा जानकारी दिन गइरहेको छु। र 1995मा GMP भनेर good manufacturing practice ministry of health मलेसियाबाट चाहिँ नि डिएक्स यसको प्रशोधन गर्ने र निर्माण गर्ने तरिका एकदम उत्तम भएको भनी त्यहाँको चाहिँ स्वास्थ्य मन्त्रालयले दिएको प्रमाणपत्र हो सर यो। र त्यसै गरी 1999मा ISO 9001 international standard organisation सिङ्गापुरबाट चाहिँ नि सिङ्गापुर विभागबाट पाइएको प्रमाणपत्र हो यो। र त्यसै गरी त्यही सालमा फेरि के पाइयो, TGA therapeutic good administry Australia गभर्मेन्टबाट यो चाहिँ नर्मल प्रोडक्ट होइन, यसमा औषधिको गुण छ भनेर चाहिँ नि यो खाना हो, तर हामीले दैनिक सेवन गर्दै जाँदा यसले हाम्रो शरीरलाई उपचार गर्छ भनेर पाइएको प्रमाणपत्र हो सर यो। र त्यसै गरी तपाईँले 2000मा देख्न सक्नुहुन्छ ISO 14001 international standard organisation सिङ्गापुरबाट चाहिँ नि वातावरणीय व्यवस्थापन प्रणाली जुन गानोदरमा खेतीको लागि दिएको प्रमाणपत्र सर यो। त्यहाँ कुनै त्यस्तो किसिमको कुनै पनि नकारात्मक कुराहरू छैनन् होइन, ठुल्ठुलो कल कारखानाबाट निस्केको धुवाँ धुलोले कुनै असर गरेको छैन, एकदमै राम्रो स्वच्छ वातावरणमा गानोदर्मा निर्माण गरेको भनेर चाहिँ गानोदर्मा खेतीको लागि दिएको प्रमाणपत्र यो ISO 14001 है सर। र त्यसै गरी हलालबाट पनि डिएक्सन कम्पनीको प्रोडक्टहरू प्रमाणित गरिएको छ, एक एक गरी प्रमाणित गरिएको छ होइन। यो चाहिँ इस्लामिक कानुन अनुसार भएको भनेर पवित्र छ भनेर यस्ता कैयौँ पत्रहरू डिएक्सनसँग छन्। यहाँहरूले चाहिँ नि www.dxn2u.com गएर बकैता हेर्न सक्नुहुन्छ कि कस्तो प्रोडक्टलाई कुन चाहिँ कम्पनीले चाहिँ ठुल्ठुलो देशहरूले चाहिँ हाम्रो उसलाई चाहिँ प्रुभ गरेको छ त भनेर चाहिँ देख्न सक्नुहुन्छ। तस्बिरहरू हेर्न सक्नुहुन्छ यहाँहरूले। एक महिना यो चाहिँ हाम्रो डिएक्सन कम्पनीको प्रमुख उत्पादन गानोदर्मा हो होइन। र यहाँहरूले चाहिँ हेर्न सक्नुहुन्छ 1 महिना, 2 महिना, 2.5 महिना, 3 महिना होइन। जब हाम्रो चाहिँ गानोदर्मा 3 महिनाको हुन्छ तब हाम्रो चाहिँ परिपक्व हुन्छ, जब हामीले हाम्रो शरीरले पाउनुपर्ने गुणहरू परिपक्व हुन्छ र त्यहाँबाट चाहिँ हामीले डेली युजेबल प्रोडक्टमा होइन हाम्रो चाहिँ समेटिएर तपाईँ हामी माझ आइपुग्ने गर्दछ। र डिएक्सन कम्पनीको चाहिँ विचार के हो त डिएक्सन कम्पनीको भन्दाखेरि डिएक्सन कम्पनीको लक्ष्य मानव स्वास्थ्य र गानोधर्मको खोज अनुसन्धानमा विश्व नेतृत्व गर्ने हो। यसको जुन भिजन छ अहिले यसको विचार होइन। डिएक्सन कम्पनीले चाहिँ के गर्छ त भन्दाखेरि एउटा मानवलाई चाहिँ स्वास्थ्य हुनुपर्छ होइन, सबै मान्छे चाहिँ रोगी भएर बाँच्न हुँदैन, सबै मान्छे दुनियाँमा जात भनेको केटा र केटी हुन्छ, त्यही माथि पनि तपाईँ हामी स्वस्थ हो सबैभन्दा ठुलो, हामी सबै स्वस्थ हुनुपर्छ भनेर चाहिँ नि यो जुन फाउन्डरको एउटा सोच छ होइन। र यो चिजलाई चाहिँ मात्रै मलेसियामा र इन्डियामा नेपालमा नभएर दुनियाँमै चाहिँ यसको चाहिँ नेतृत्व गर्ने चाहिँ एउटा डिएक्सन कम्पनीको फाउन्डर डाक्टर लिम सुजिनको एउटा भिजन छ, आज त्यो भइरहेको छ। र डिएक्सन कम्पनीको अघि मैले चाहिँ प्रमाणपत्रको कुरा गरेँ, अब यहाँ अवार्डको पनि कुरा छन् फेरि होइन, अवार्डहरू पनि थुप्रै पाएका छन्। यहाँहरूले चाहिँ www.dxn2.com गएर हेर्न सक्नुहुन्छ। र यो एउटा अवार्ड चाहिँ म यहाँहरूलाई देखाउन गएँ। यो अवार्ड चाहिँ डिएक्सन कम्पनीले पाएको थुप्रै अवार्डहरू छन्। आउटस्ट्यान्डिङ म्यानेजमेन्ट भनेर चाहिँ 2009मा चाहिँ नि मिडल इस्टबाट पाइएको यस्ता थुप्रै अवार्डहरू छन् डिएक्सनसँग। यहाँहरूले चाहिँ नि www.dxn2u.com गएर हेर्न सक्नुहुनेछ। र त्यसै गरी प्रोडक्ट A+ क्वालिटीको छ। हेर्नुहोस्, यो कुरा अस्ति मैले पनि तपाईँहरूलाई यहीँ स्क्रिनमा भनेको थिएँ होइन, अस्तिको जुम मिटिङमा पनि भनेको थिएँ। हाम्रो प्रोडक्ट चाहिँ A+ क्वालिटीको छ होइन, शरीर स्वास्थ्य राख्नको लागि। अब सिस्टम आर्थिक प्रगति हुनेछ, जो कोहीले पनि अपनाउन सकिन्छ। अघि हाम्रो राजकुमार सरले पनि भन्नुभयो, कति राम्रो कुरा गर्नुभएको थियो, तपाईँहरूले कसरी सुन्नुभयो होइन। यहाँ चाहिँ पढे लेखेको भए झनै राम्रो, नपढेको मान्छेले पनि गर्न सकिन्छ होइन। मान्छे व्हिल चेयरमा बसेर पनि चाहिँ खाएको कुरा बोल्ने त हो नि, मान्छे मुख बोल्दैन, गुङ्गा छ, तर पनि उसले इसारामा पनि प्रोग्राम गरिरहेको छ, मान्छेलाई बताइरहेको छ होइन। यो चिज राम्रो छ नि त। अगर यो चिज नराम्रो हुन्थ्यो भने त कसले प्रचार प्रसार गर्थ्यो त होइन। तपाईँ चाहिँ खानुहुन्छ, स्वास्थ्य बन्नुहुन्छ, तपाईँले जति आफ्नो मुख खोल्नुहुन्छ, जति अरूलाई बताउनुहुन्छ, त्यति नै सिस्टममा रहेर खानुहुन्छ भने एक दिन तपाईँलाई सबै कुरा चाहिँ डिएक्सन कम्पनीले दिनेछ, सिस्टमले दिनेछ है। त्यस कारणले हामीले एकदम बिलिभ गर्न सबैभन्दा पहिला तपाईँले ल्याएको मान्छेलाई बिलिभ गर्नु पर्यो होइन। उहाँले चाहिँ नराम्रो होस् भनेर कहिले पनि सोच्दैनन्, किनभने उसलाई चाहिँ म पनि राम्रो गर्छु भनेर एउटा वेमा हिँडिरहेको छ भने तपाईँले उहाँलाई फलो गर्नुपर्ने हुन्छ, किनभने उहाँले तपाईँको पनि भलो चाहनुहुन्छ। र यो कम्पनी र यो कम्पनी हिजो हामीले 93मा सुरु भएको कम्पनी होइन, आज गर्दा गर्दै 40मा आयो 2009मा, र 11मा 28मा आयो, 14मा आएर 25मा, 15मा आएर 24मा, 16मा 24मा, फेरि 17मा आएर 22मा होइन। भनेपछि यो कम्पनी तपाईँ हामीले चाहिँ जति यो कम्पनीलाई विश्वास गर्छौँ त्यति नै चाहिँ हामी अगाडि बढ्छौँ होइन। र एक दिन चाहिँ डिएक्सन हामीले गर्दा गर्दा एक दिन हाम्रो के हुन्छ त भन्दाखेरि डिएक्सन एक दिन नम्बर 1 बन्नेछ। त्यो तपाईँ हामीले चाहिँ बिलिभ गरेर डिएक्सन कम्पनी सिस्टममा रहेर प्रोडक्टहरू खाँदै जाउँ, स्वास्थ्य बन्दै जाउँ, एक दिन हामी चाहिँ डिएक्सन नम्बर 1 कम्पनीको बन्नेछौँ। र यहाँहरूले चाहिँ साथ दिनुभयो सुनेर, यहाँहरूलाई चाहिँ जुन मैले जाने बुझेको कुराहरू यहाँहरूमा सेयर गरेँ, यहाँहरूले चाहिँ सुनेर साथ दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र आजको चाहिँ यस जुम मिटिङका अर्गनाइजर पहलमान सिंह घरती मगर सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो प्रोग्रामलाई अर्गनाइजर गर्नुभएको थियो, त्यस कारणले गर्दा आज हामी यसरी एक आपसमा चाहिँ भलोकुसारी गर्ने अवसर मिल्यो। र यति भन्दै म मेरो स्पोन्सरलाई धन्यवाद दिन चाहन्छु र मेरो गुरु सोमराज सर र यस कम्पनीका फाउन्डर सिइओ दातो डाक्टर लिमसियोजिन लगायत दोहा कतारका जति पनि डाइनामिक लिडर सर हुनुहुन्छ उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिँदै फेरि पनि यो कार्यक्रमका होस्ट म बलराम सरलाई हस्तान्तरण गर्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार, good morning DXN.
Thank you so much हाम्रो दिनेश सर। हामीले चाहिँ कम्पनीको प्रोफाइलको बारेमा अति सरल तरिकाले।